फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अनुरोध गर्दछु। त्यसै गरी आफ्नो कार्यक्रमको व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर चन्द्रपुर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट नगर शिक्षा अधिकारी श्री दिपेन्द्र कुमार मण्डलज्यू आउनुभएको छ। म उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस विद्यालय रहेको वडा नम्बर 6 चन्द्रपुर नगरपालिका वडा नम्बर 6, वडा नम्बर 6 का वडा अध्यक्ष श्री सहदेव केसीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म हाम्रो यो विद्यालय परिसरको नजिकै रहेको अर्को महत्त्वपूर्ण शैक्षिक संस्था रहेको छ जनज्योति बहुमुखी क्याम्पस। त्यस क्याम्पसको क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री सञ्जय कार्कीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पत्रकार महासङ्घ रौतहटको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस कार्यक्रमको शोभा बढाइदिनु हुन उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकजीहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस विद्यालयका प्रधानाध्यापक श्री ध्रुवनारायण हुमागाई सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई म क्रमशः नाम वाचन गर्नेछु, उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री शैलेन्द्र प्रसाद गुप्ताज्यू विद्यालय व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ। त्यसै गरी हाम्रो यहाँ हामीले सम्पूर्ण सदस्यज्यू लेखा परीक्षक प्रकाश लामिछाने सर, यहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका म मेरा सम्पूर्ण शिक्षक साथीहरू, उहाँहरूलाई पनि म आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस विद्यालयका नर्स र अन्य सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले विभिन्न सञ्चार माध्यमबाट पत्रकार साथीहरूलाई पनि निमन्त्रणा गरेका छौँ, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयमा अध्ययनरत कक्षा इसिडीदेखि कक्षा 12 सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हामीले सम्पूर्ण अभिभावकजीहरूलाई विद्यालयले औपचारिक रूपमा पत्र पनि पठाएको थियो, साथै विद्यार्थी भाइ बहिनीहरू मार्फत हामीले सूचना पनि पठाएका थियौँ। त्यसका बावजुद पनि हाम्रो उपस्थिति अलि कमै जस्तो लाग्छ। हुन त अभिभावकजीहरू आउँदै पनि हुनुहुन्छ। र अब हाम्रो आजको यस कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु सभाध्यक्ष मार्फत। र अब यसपछि म हाम्रो आसन ग्रहणको क्रमलाई जारी राख्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र म हाम्रो यस विद्यालयका शिक्षकद्वय सुस्मिता दङ्गाल र कृष्णकला अर्यालज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। शिक्षकद्वय सुस्मिता दङ्गाल र कृष्णकला अर्याल, म यहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिजीहरूलाई टीका र माला लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। म सम्मान कार्यक्रममा सहजीकरणको लागि शिक्षक मित्रहरू सुस्मिता दङ्गाल र कृष्णकला अर्याललाई हार्दिक अनुरोध गर्दछु। मलाई एउटा यतिखेर नेल्सन मण्डेलाको भनाइ एकदमै याद आइरहेको छ। यो कार्यक्रम जोड्दै गर्दा नेल्सन मण्डेलाले शिक्षाको सन्दर्भमा एउटा अभिव्यक्ति दिनुभएको रहेछ। यहाँले नाम सुन्नु पनि भएको होला नेल्सन मण्डेला। उहाँले के भन्नुभएको रहेछ भने, education is the most powerful weapon which you can use to change the world. संसारमा शिक्षा चाहिँ यस्तो शक्तिशाली हतियार हो कि जुन तपाईँले संसार परिवर्तन गर्न सक्नुहुन्छ, अथवा संसार परिवर्तन गर्न सक्ने कुनै एउटै मात्रै शक्तिशाली हतियार छ भने त्यो चाहिँ शिक्षा मात्रै हो। त्यसले पनि आजको समयमा शिक्षाको कति महत्त्व छ भन्ने कुरा जाहेर गर्दछ। म यहाँ टीका र माला लगाएर सम्मान कार्यक्रममा जुटिदिनु हुन मेरा सहकर्मी मित्र सुस्मिता दङ्गाल र कृष्णकला अर्याललाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद शिक्षक साथीहरू सुस्मिता दङ्गाल र कृष्णकला अर्याल। म हाम्रो सहकर्मी मित्र पञ्चरत्न अर्याल सरलाई राष्ट्रिय गान तयारी अवस्थामा राखिदिन अनुरोध गर्दछु। अब राष्ट्रिय गानको पालो रहेको छ। म आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिगण, अभिभावकज्यूहरू, शिक्षक साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो स्थानबाट उठिदिनु हुन र राष्ट्रिय सम्मानमा, राष्ट्रिय गानमा सरिक भइदिनु हुन।